बिहान बिहानको नजारा सब फाल्दैछ, सब फाल्दैछ, माथिको भाँडा सब तल भुइँमा। आया के गर्ने होला मैले यसलाई। अनि आज छठको तेस्रो दिन, घाटको दिन। आज बेलुका हामी घाट जान्छौँ। आज बेलुका घाट जान्छौँ। मैले सबजना ठेकुवा बनाइरहेछन्, म चाहिँ यता खाना पकाउन आएको। आँगनहरू लिपपोत गरेँ, घरहरू पुछेँ, अनि त्यसपछि खाना पकाउँदैछु। अनि यता मम्मीहरू चाहिँ ठेकुवा बनाउँदैछन्। नानीलाई खेलाउने कोही पनि भएन, केटा मान्छेहरू सब सुतिरहेछन्। अनि यसरी खेल्दैछ। सानवी त खस्छ है बेबी, सानवी, ए सानवी आऊ यता आऊ। अब यसरी खेलाउँदै खाना पकाउनु पर्छ मैले।
मम्मीहरू चाहिँ यता दौरा सजाउँदै हुनुहुन्छ घाट जानलाई। आज बेलुकाको घाट हो। अनि यो day of third day of Chhath. First day त नुहाइ खाइ भइहाल्यो, नुहाएर खाने, त्यसपछि सेकेन्ड डे खर्ना भइहाल्यो। अनि थर्ड डेको बिहानै उठेर ठेकुवाहरू बनाउनुहुन्छ मम्मीहरूले। अनि ठेकुवाहरू पकाइसकेपछि 10-11 बजीसम्म त ठेकुवा पकाउँदै ठिक्क हुन्छ, टाइम लाग्छ कि त्यसमा बिस्तारै पकाउनु पर्छ नि त। अनि सबै आफ्नो आफन्तहरूलाई, दिदीबहिनीहरूलाई, फुपूहरूलाई सबैजनालाई छठको प्रसाद त्यही ठेकुवा पठाउनु पर्छ कि, सो धेरै नै पकाउनु पर्छ। अब कसैको छोरीबेटीहरू धेरै छ भने त झन् धेरै नै पकाउनु पर्छ। राति 2 बजे, 3 बजे, 1 बजेदेखि उठेर पनि पकाउँछन्। कसैको घरमा अब धेरै दिदीबहिनी छ भने सबै दिदीबहिनीको घरमा पुर्याउनु पर्छ क्या हाम्रो छठको प्रसादी ठेकुवा। अनि लिएर जान्छन् दाइ भाइहरू चाहिँ सबैजना पुर्याउनलाई। अनि त्यो छठको भोलिपल्ट चाहिँ सबैजना ठेकुवा पुर्याउँदै ठिक्क हुन्छ दाइ भाइहरू चाहिँ। सो मम्मीहरू चाहिँ यहाँ दौरा सजाउँदै हुनुहुन्छ। यो चाहिँ रातिको प्रसादी खर्ना बनाएको चुलो हो। अनि त्यसपछि यसरी उखु पनि राख्नुपर्छ, किनकि हाम्रो यसपालि कोसी छ क्या, कोसी भऱ्यो भने उखु पनि लाग्छ। अनि त्यसपछि दौरा सजाइसकेपछि मम्मीले चेन्ज गर्नुभयो कपडाहरू। अनि त्यसपछि माथि यहाँ ध्वज पनि भन्छ हाम्रो क्षेत्रतिर चाहिँ, धाजा भन्छ होइन, धाजामा चाहिँ त्यहाँ टच गराउनु पर्छ क्या। अनि यहाँ पूजा गर्नुपर्छ। अनि यसपालि चाहिँ भाइको दण्ड तान्ने सङ्कल्प मैले लिएको थिएँ। जस भाइ अब केही कारणवश मैले चाहिँ अब मेरो विस पुरा भयो भने भाइकै लागि मागे हो होइन। छठी मातासँग, हाम्रो छठी मातासँग जे मागे पनि पुरा चाहिँ हुन्छ कि, यति उस हुनुहुन्छ कि छठी माता चाहिँ। अनि मैले विस मागेको थिएँ, भाइकै केही प्रब्लम थियो, अनि भाइको त्यो प्रब्लम अब सल्भ भयो भने भाइले यसपालि दण्डको सङ्कल्प गर्छ भनेर भनेको थिएँ। सो अब भाइ आयो होइन। अनि त्यसपछि अब यसपालि उसले दण्ड सङ्कल्प गर्छ। दण्ड भन्नाले खास के हुन्छ भन्दाखेरि त्यो एउटा लट्ठी हुन्छ होइन। लट्ठी कस्तो हुन्छ भन्दाखेरि आफ्नो जसले तान्छ नि, जसको दण्ड हुन्छ नि, उसको हातले एक हात अनि 4 औँला जति नापेर त्यसले भाँचेर अनि त्यही लट्ठीले, बाँसको लट्ठी हुन्छ, अनि यहाँ भाइले लिइरहेको छ नि हातमा, बाँसको होइन सरी, उसको के पो हुन्छ मुजो I think, sorry मैले के बिर्सेँ, जसो एउटा खर जस्तै हुन्छ केही, अनि त्यसको हुन्छ। अनि त्यसले चाहिँ नाप्नुपर्छ, त्यो जमिन पुरै नाप्दै जय गर्दै जान्छन् क्या। अनि यो उखु चाहिँ लग्यो दाइले त्यहाँ माथि ठाउँ पाउँदैन भनेर घाटमा, अनि पहिले लिएर जानुभयो त्यहाँ ठाउँ छेक्नलाई। अनि यहाँ सबैजना अब दण्ड तान्ने कोही छ भने सबै उसको पछाडि पछाडि मात्रै जान्छ कि, उसलाई त्यो ओभरटेक गरेर अगाडि जान मिल्दै मिल्दैन। अब उसको पछाडि अब योभन्दा ऊ बाबु निस्किनुभन्दा अगाडि जतिजना अगाडि गइसक्यो गइसक्यो होइन। अब यो बाबु पछि जतिजना पनि आउँछ नि, अब यो त हाम्रो घरको निस्क्यो होइन, तर अब योभन्दा पछाडिको पनि यताउता कुनै घरको निस्क्यो भने बाबुलाई त नागेर अगाडि जानै मिल्दैन कि, त्यस्तो हुन्छ हाम्रो छठमा चाहिँ। अब यो जति अब यो पछि भाइ अब मेन रोडमा निस्किन्छ नि यहाँबाट, अनि जतिजना पनि आउँछ नि उसको पछि पछि मात्रै जान्छ कि, भाइले अब कति टाइम लगाउँछ होइन त्यो अनुसारले हुन्छ। किनकि कहिलेकाहीँ कुनै वर्ष सानो बच्चाको परिदिन्छ होइन यस्तो दण्ड तान्ने, त्यसपछि यो दाउरा जुन दौरा भन्छ हाम्रो, दौरा बोकिरहेछ नि टाउकोमा, यस्तो दुख्छ नि यस्तो दुख्छ नि, भारी त हुँदैन कि, तर टाइम लाग्ने भएर यति दुख्छ नि यति दुख्छ नि, त्यो मलाई मात्रै थाहा छ किनकि म जान्छु नि त हरेक वर्ष। अनि भाइले चाहिँ एकैचोटि त्यहाँ घाटमा पुग्छ, अनि घाटमा पुगेपछि त्यहाँ छठी मातालाई दर्शन गरेपछि अनि फेरि घर आएर नुहाइधुवाइ गरेर कपडा चेन्ज गरेर अनि फेरि गएर प्रसादी बाँड्छ के, यस्तो हुन्छ हाम्रो छठमा।
सो सबजना निस्किसक्यो अहिले बेलुकाको रात्रि घाटको लागि। अनि हामी पनि अब खाना पकाउँदैछु। खाना पकाएर फेरि आएर भ्याउँदैन खाना पकाउन, मेरो मेहेन्दी देखाउने बिर्सेँ मैले। अनि म चाहिँ अब खाना पकाउँदैछु। खाना पकाएर अब हामी पनि नुहाइधुवाइ गर्ने, नुहाउनु त नुहाइसकेँ, अब लुगासुगा चेन्ज गर्ने, मेकअप सेकअप गर्ने, रेडी हुने।
अनि जाने प्रसादी बाँड्नलाई। अनि मैले हजुरहरूलाई मेरो मेहेन्दी देखाउन बिर्सेँ, सो म डिटेलमा मेहेन्दी देखाउँछु डिजाइन। यसपालि बहिनीले एकजना लगाइदिएको, कस्तो राम्रो लगाइदिएछ। मैले जिन्दगी कहिले यस्तो लाउन आउँदैन मलाई चाहिँ। सो यस्तो छ गाइज मेहेन्दी। अब नानीलाई खुवाउँछु अलिकति केही, अनि रेडी हुन्छु अनि निस्किन्छु। अनि त्यसपछि म हजुरहरूलाई पनि देखाउँछु हाम्रो घाटमा कस्तो हुन्छ, छठ घाटमा सबै देखाउँछु हजुरहरूलाई अगाडि पनि।
सो बेलुकाको खानासाना पकाइ गरेँ अनि म पनि रेडी भएँ। अनि त्यसपछि हामी निस्क्यौँ सबैजना ग्रुप नै, भाइहरू पनि थियो 3-4 जना। अनि त्यसपछि म पनि रेडी भएँ। अनि कुर्ता लगाएको थिएँ मैले चाहिँ, नानीले गर्दा अब दुःख दिन्छ नि त, नभए म प्रायः साडी लगाउँछु कि छठमा। अनि यसपालि चाहिँ मैले कुर्ता लगाएको थिएँ। अनि यो साइड साइडमा देखिरहनु भएको छ नि यो तानेको, कस्तो मजाले त्यो रङ्गोली तान्छ कि भाइहरूले गाउँको। बेलुकासम्म बिचरा रातभरि खट्छन्, दिनभरि खट्छन्। अनि पुरै टेन्ट सेन्ट हालेर यो सजावट गर्छन्। अनि त्यसपछि यहाँ 4वटा 5वटा घाट बन्छ कि हाम्रो सबैजनाको छुट्टो छुट्टा छुट्टै, मान्छे धेरै छ नि त अटाउँदैन, सो सबैजनाको छुट्टा छुट्टै बन्छ। अनि डेकोरेसन चाहिँ राम्रो गर्छ, एकदम राम्रो गर्छ। धेरै भिआइपी त भन्दिनँ, तर जे सक्ने जति चाहिँ राम्रो गर्छ। अनि यो चाहिँ भित्रको, हामी छिर्ने बित्तिकै चाहिँ भित्रको यस्तो देखिन्छ, पुरै त्यो यो खलिहान जस्तै हुन्छ, त्यसलाई घाँसहरू निकालेर बनाएको हुन्छ नि। हाम्रो चाहिँ कोसी भर्नु थियो, यो चाहिँ हाम्रो कोसी भर्दाखेरि सबै त्यो उखु तानेर अनि भित्र के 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 अब सामग्री हुन्छ, डिटेलमा त म पनि थाहा छैन, मलाई पनि थाहा छैन। सो अब यो चाहिँ हाम्रो छठ घाट हो, लाइटिङहरू पनि राम्रै छ। अनि बाहिर चाहिँ डान्स प्रोग्रामको पनि व्यवस्था थियो। अनि फुच्चे त जाने बित्तिकै स्टेजमा चढिहाल्यो, म नाच्छु भनेर। ऊ चाहिँ कहिले पनि एकचोटि मात्रै स्कुलमा नाचेको थियो। अनि जान त जान नाच डिजे बजिरहेको थियो, अनि माथि चढिहाल्यो, नाचिरहेको छ अरेन्ज कलर र ग्रे कलरको टी सर्टमा अनि ब्ल्याक प्यान्टमा छ। अनि कस्तो कति खुसी भएको थियो क्या फुच्चे चाहिँ। अनि पछितिर डान्स पनि गरेको थियो स्टेजमा। अनि यो चाहिँ कोसी भर्दाखेरिको मलाई सजावट खास एक्ज्याक्ट भन्नुहुन्छ भने म यता किचनमा बिजी हुन्छ कि, अनि पूजाको सामग्रीहरू प्रायः मम्मीले नै सजाउनुहुन्छ। सो मलाई डिटेल चाहिँ के पनि थाहा छैन। अब नानी अलिक ठुलो भएपछि म पनि पूजाको हेल्प गर्छु सजाउनलाई। अनि त्यसपछि डिटेल अब मलाई पनि थाहा हुन्छ के के लाग्छ कति लाग्छ। तर जस पुरा शुद्ध राख्नुपर्छ कि, शुद्ध प्योर गर्नुपर्छ, यसमा एकदम बचाउनुपर्छ कि। अनि 2 वर्ष जति भयो गाउँको बच्चाहरू पुरैजना मिलेर। अनि अब रातभरि जाग्नु त पर्दैन, जस घाटमै बस्छन् मम्मीहरू। सो अब उहाँहरूलाई इन्टरटेनमेन्टको लागि भए पनि अब नाच्छन् के फुच्चा फुच्चीहरू, सानैदेखि ठुलो सबै नाच्छन्। अनि यहाँ जस बच्चा ग्रुप एउटा, त्यसपछिको ग्रुप एउटा, त्यसपछिको ग्रुप अर्को, आमामामा यति एज ग्रुप वाइज के सानोदेखि ठुलोसम्म पुरै नाच्छन् है गाउँकै सबैजना। अनि रमाइलो हुन्छ। म पनि हेर्न गएको थिएँ, 10 मिनट त हेरेर जस्ट गएँ, म त पुरै हेरेर आउँछु भनेर गएको थिएँ। तर नानी रोएर नमानेर गीत बज्दाखेरि चाहिँ उठेर हेर्थेँ होइन। अनि त्यसो गीत बन्द भएपछि रुन थाल्ने कि, अनि म त यसले मान्दिनँ भनेर लामखुट्टे पनि टोकिरहेको थियो। अनि त्यसपछि हामी आधी घन्टा जति हेऱ्यौँ अनि फर्किहाल्यौँ सुत्नलाई। अनि यो पछि चाहिँ भोलिपल्ट बिहान पनि घाँटी हुन्छ, सुरुज अर्घ दिने भन्छ नि, त्यो चाहिँ भोलि बिहान हुन्छ कि। अब रातभरि मम्मीहरू घाटमै बस्नुहुन्छ, यतै ब्ल्याङ्केटहरू ल्याइदिन्छौँ हामी, अनि यहीँ घाटमै बस्नुहुन्छ। अनि भोलिपल्ट बिहान सूर्योदय हुन्छ नि, अनि त्यसपछि त्यो सूर्योदय भएपछि पुरा पोखरीमा गएर सूर्यदेवलाई अर्घ दिएर अनि बल्ल पूजासुजा गरेपछि घरमा आउँदा 9-10 बजे हुन्छ मम्मीहरू घर फर्किँदाखेरि। अनि त्यसपछि बल्ल उहाँहरूले खाना खाने हो। अनि म बिहानै गएँ, अनि खानासाना बिहान सरी राति नै गएँ। अनि बिहानै उठेर 5-6 बजीतिर उठेर सबै साफसफाइ गरेर नुहाइधुवाइ गरेर अनि खानासाना पकाएर रेडी गरिदिएँ मम्मीको लागि। अनि मम्मीले खानुभयो। त्यो दिन चाहिँ अब पकौडा हुन्छ हाम्रो त पकौडा तिहारदेखि छठ नसकेसम्म पकौडै पकौडा खाँदा खाँदा मुखै ताछिन्छ। अनि किन ननभेज हुँदैन नि त, तिहारदेखि छठसम्म हाम्रो तिहारको अगाडिदेखि नै छठसम्म ननभेज पुरा उस हुन्छ कि ब्यान हुन्छ। गाउँघरमा काट्दा पनि काट्दैन, तराईमा त जानुहुन्छ भने काहीँ पनि एउटा न कुखुरा काटे हुन्छ न खसी, काहीँ पनि त्यो ननभेज काटेकै हुँदैन कि, किनकि छठमा पुरै चोखो गर्नुपर्छ नि त। हाम्रो छठ भनेको तराईको एकदम महापर्व महाचाड भइहाल्यो होइन। सो एकदम बार्नुपर्छ। अनि यस्तै भयो हाम्रो यसपालिको छठ गाइज। अब हजुरहरू पनि अगाडिको भिडियो म्युजिकका साथ इन्जोय गर्नुहोला। Thank you for watching. हाम्रो ब्लग हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि please like, share and subscribe पनि जारी गरेर जानुहोला।